दाहिने हातको माटोलाई हैन तपाईले चाहिँ दाहिने हातमा मुठ्याएर देब्रेपट्टिको छातीमा राख्नुहोस्। हामी गम्भीर बन्छौँ, हामी इमान्दार बन्छौँ। यो देशको माटो छोएर यो देशको माटोलाई वचन दिन्छु कि यो देश बचाउने
फेरि अब सबै अटाउने हो यो है। यसमा दुई चारजना मात्रै हुनुपर्छ भन्ने छैन। त्यसले गर्दा आज हामीले कार्यक्रम आयोजना गरेको मैले सहज जानकारी गराउन चाहन्छु। आज जोडिनु भएकाहरूले हाम्रो देशको माटो तपाईको अगाडितिर आउँदैछ, सबैले आफ्नो दाहिने हातमा माटो लिनुपर्छ है। यो देशलाई हामी वचन दिन्छौँ, यो देशलाई, यो माटोलाई एउटा वचन दिन्छौँ। मलाई होइन, मलाई चाहिँदैन तपाईँको वचन है, अरू कोही कसैलाई चाहिँदैन। यो देशलाई तपाईँको वचन चाहिन्छ, किनभने देशभक्त नेपालीको अभाव भयो, खडेरी भइसक्यो। नयाँ जति जोडिनु भएको छ सबै अगाडि आउनु होला है। तपाईँहरू सबैजनालाई म अघि पनि लगाइदिन्छु अहिले, लाउने जतिले त्यहाँ अगाडितिर अघिल्तिर आउनु होला। स्वयंसेवक साथीहरूले सर भूमिका खेलिहाल्ने है। अब त तपाईँ आफैले देश बनाउनु पर्छ। अब हर्क साम्पाङले सधैँ सधैँ तपाईँहरूलाई डराएर हुँदैन है। त्यसो भएको कारणले तपाईँ आफै सम्हालिने हो। तपाईँ आफै, मैले अघि भने होइन, तपाईँ आफैले सम्हाल्ने हो। अब यो सो भएको कारणले यतातिर हुनुहुन्छ है, अघिल्तिर आइदिनु होला। तपाईँहरू यता अघिल्तिर आइदिनु होला। अहिले नाम आउनेहरू सबैले होइन, त्यहाँ आउँदैछ। प्रसादजी तपाईँले मात्रै होइन, अर्को साथी पनि चाहिन्छ होला तपाईँलाई है। त्यहाँ उ गर्नु होला सबैजनाले। अलिकति पछाडि सर्दिनु, के हो क्यामेरा त केही छैन, पछाडि सर्दिँदा भइहाल्छ होइन। यता अलिक पछाडि, 10 फिट पछाडि जानु भइहाल्छ है। हो यो जोस हुनुपर्छ सबैले, सबैजनाले। त्यो बाँड्नु प्रसादजी बाँड्नु तपाईँले। ल सबैजना
म त लौरो भयो क्या सानो
एउटा यस्तो हो त गर्नुपर्छ, त्यतिमा मिस्टेक राम्रो हुन्छ। मैले पहिला अबिर लगाइदिनुपर्छ होला नि, लगाइदिउँ ल, तर टाइम पो लाग्छ होला। ल म आएँ,
माटो लिनु भएको छ नि, के गर्नु हो त्यहाँ यहाँनिर बस्नु नि, बिचमा यहाँ बस्नु कि सबलाई सेन्टर पर्छ।
हाम्रो शपथ ग्रहण बाँकी छ है साथी, अपिल लाउने काम मात्रै हो, मेन काम बाँकी छ। सबैजना बसिनु होला। ल सबैजना एकचोटि अब टिका सबै लगाइसक्यौँ होला नि, लगाइसक्यौँ होला सबैले। ल धन्यवाद। हतार भएर के। ल अब यसो गर्नु न, ए तपाईँको छुटेको छ। ल ल सबैजनालाई एकचोटि मैले शान्त रहिदिनको लागि अनुरोध गर्न चाहेँ। अब टिका छुटेको छ भने यता आउनु होला है, टिका लाउन छुट्नेहरू आउँदा हुन्छ। हस् धन्यवाद। अब धन्यवाद है यहाँ सबैजनालाई। ल अब एकचोटि ल हुन्छ, अब हामी एकचोटि ठिक छ, भरे गरौँ, फेरि पनि गर्नुपर्छ। एकछिन शान्त भइदिनको लागि अलिकति पत्रकार साथीहरूलाई यता आइदिनको लागि अनुरोध गरेँ मैले। प्लिज अलिकति यताबाट ब्याक साइडबाट खिचिदिनुहोस्, ब्याक साइडबाट खिचिदिनुहोस्, केही हुँदैन। यता मैले हेर्नु पऱ्यो हाम्रो सदस्यज्यूहरूलाई, हेर्नुपर्ने भयो मैले। ल तपाईँहरूले सबैजनाले देशको माटो दाहिने हातमा लिनुभएको छ, खोइ हेरौँ त सबैको हातमा थुप्रेको रहेछ। ल सबैजनालाई मैले एकछिन शान्त रहनको लागि अनुरोध गर्न चाहन्छु है, एकछिन शान्त रहनको लागि अनुरोध गर्न चाहन्छु। अरूलाई पनि आज टिका लगाउनेहरू मात्रै नभएर अरूले पनि शान्त भइदिनु होला है, शान्त भइदिनु होला, शान्त भइदिनु होला प्लिज। यता नबोलिदिनु होला, अगाडितिर नबोलिदिनु होला प्लिज। सबैजना शान्त रहिदिउँ एकछिन, सबैजना शान्त रहिदिउँ एकछिन, सबैजना शान्त रहिदिउँ एकछिन, सबैजना शान्त रहिदिउँ, सबैजना शान्त रहिदिउँ प्लिज। सबैजना 1-2 मिनट शान्त रहिदिउँ। पछाडि कसले गफ गर्दैछ म लेख्दैछु। सरकारले यो देशमा नीति निर्णय गर्ने ठाउँमा नपुगिन्जेल पसिना मात्रै बगाएर देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो नीति नियम बनाउने ठाउँमा हाम्रो विचार पुग्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। पछाडि बस्नेहरू यता आइदिनु होला। आज सदस्यताको नाममा मैले जे भनेको छु त्योहरू गर्ने मान्छेहरू आज आबद्ध हुनुभएका यता आइदिनु होला। मैले त्यहाँ देख्दैछु एक दुईजनालाई, नामबाट भन्नु नपरोस्, आइदिनुहोस् अगाडि। यस अस्ति शपथ ग्रहण गर्नेहरूले पनि मलाई हेर्नु होला, के भन्दो रहेछु विचार गर्नु होला।
यहाँ साइडमा नबोलिदिनुहोस् प्लिज, नबोलिदिनुहोस्, त्यहाँ पछाडि नबोलिदिनुहोस् प्लिज एकछिन। स्वयंसेवकहरू त्यहाँ छैन, स्वयंसेवकहरूले उ गरिहाल्नुहोस् है। ल नबोलिदिउँ प्लिज, नबोलिदिउँ। धन्यवाद छ। चराहरू कराओस्, त्यो त चराले तपाईँले केही भनिराखेको छ, के भन्दैछ? मलाई चाहिँ धन्यवाद धन्यवाद तपाईँहरू जुट्नुभयो धन्यवाद भनेर गीत गाएको जस्तो सुन्दैछु होइन। यहाँ सुन्नुहोस् है, हामी एक ठाउँमा आउनु होइन, एक ठाउँमा आउनु मात्रै पनि, हामी एक बन्नु मात्रै पनि, एकछिन हामी सँगै बस्नु मात्रै पनि ठुलो सकारात्मक सन्देश हो। अब हामी यो हाम्रो एकतालाई काम गर्ने शक्तिको रूपमा रूपान्तरण गरेर यो देश बनाउने कसम खान्छौँ, श्रमको कसम खान्छौँ। हामी श्रमदाता हौँ, त्यसो भएको कारणले श्रमको कसम खान्छौँ। यो माटोलाई वचन दिन्छौँ हामी, माटो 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 भनिरहन्छु म होइन। यो माटोभन्दा ठुलो, यो देशभन्दा ठुलो मेरो लागि केही पनि होइन। मेरो लागि चाहिँ म अहिले एक सेकेन्डमा प्राण त्याग्न सक्छु यो देशको लागि, एक सेकेन्डमा। त्यो हर्क साम्पाङ बोल्ने हो है। अब त्यो माटोलाई माया गर्ने म मात्रै, मैले मात्रै माया गरेर हुँदैन, अब तपाईँले माया गर्नुहोस्। त्यसो भएको कारणले गर्दाखेरि यो देशको होइन, हाम्रा पुर्खाहरूको रगत पसिना र आँसु मुछिएको त्यो माटो तपाईँको हातमा आज छ। त्यो हातमा रहेको दाहिने हातको माटोलाई होइन तपाईँले चाहिँ दाहिने हातमा मुठ्याएर देब्रेपट्टिको छातीमा राख्नुहोस्। हामी गम्भीर बन्छौँ, हामी इमान्दार बन्छौँ है। जहाँ तपाईँको मुटु ढुकढुक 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 गरिरहेको छ, मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, सबैजनाले मेरो आँखामा हेर्नुहोस्। त्यो मुटु जुन मुटु ढुकढुक ढुकढुक गरेर यो देश यो देश यो देश यो देश भनिराखेको कुरा तपाईँले बोध गर्नुपर्छ। त्यो देशलाई तपाईँले वचन दिनुहोस्, मलाई होइन, मलाई पर्दैन, म त मरेर जाने मान्छे हो। तर यो देश पृथ्वी रहन्जेलसम्म रहनुपर्छ। यो पृथ्वी नै नष्ट भयो भने त के गर्ने र हामी अन्तरिक्षमा विलय हुन्छौँ होला, तर पृथ्वी रहन्जेलसम्म यो देश हाम्रो देश हो, यो देश रहनुपर्छ। यो देशलाई तपाईँले वचन दिनुपर्छ। त्यो सम्झेर तपाईँले म जे भन्छु त्यो भन्नु। भन्ने क्रममा म भनिसकेपछि तपाईँको नाम तपाईँले भन्नुहोला। अहिले हामी सबै सदस्य छौँ होइन, को कस के के छौँ त्यो पदमा भन्नुहोला। त्यस पछाडि तपाईँले यो देशलाई दुई चारवटा वचन अब दिनुपर्छ। हामी तयारी हुनुहुन्छ? म यो देशको माटो छोएर यो देशको माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई परिपालना गर्दै श्रमदानको महाअभियान लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा समेत सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछ। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु।
एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै यो देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन अर्थवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, सदैव लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय माटो, जय मातृभूमि, जय देश, जय स्वाभिमान, जय श्रमदान। धन्यवाद। यहाँहरूले भर्खरै यस्तो एउटा वचन यो देशलाई दिनुभयो, जीवनमा कहिले नबिर्सिनुहोस् है। यो देशको माटोलाई दिनुभएको वचन हो। तपाईँको हातमा यो देशको माटो, त्यो माटोलाई छोएर खानुभएको कसम तपाईँले सधैँभरि सम्झिरहनुहोला। यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अन्त्यमा हामी श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीतमा नाच्दैछौँ है। सामूहिक रूपमा हाम्रो नाच हुनेछ। अलिकति पछाडि सर्नु होला तपाईँहरू है। यो भाषण भूषण भन्दा पनि बरु हामी हाम्रो श्रमदाताको होइन गीतमा नाच्दैछौँ, हो त्यहाँनिर नाच्दैछौँ। श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीत गाउनुहोस्। सबैजनालाई धन्यवाद छ। एउटा सामूहिक तस्बिर पनि खिच्दैछौँ हामी, तर फ्रेममा अट्दैन जस्तो छ। हो, त्यही लाउँदा पनि हुन्छ, त्यही लाउँदा पनि हुन्छ। सुरुबाट।
यस पछाडि हाम्रो सफारी चालकहरूलाई सम्मान गर्ने कार्यक्रम पनि छ है।
तपाईँले हातमा त्यस्तो लगाइदिनु त, देश बनाउने हातहरू सबैजना खुसी खुसी भएर नाच्नु होला। हामी नाच्दै नाच्दै बाँच्नेछौँ, बाँच्दै बाँच्दै नाच्नेछौँ। हामी मिलेर श्रम गरेर यो देशलाई माथि उठाउनेछौँ। घाम पानीले रोक्दैन, भिर पाखाले छिर्दैन। ओ घाम पानीले रोक्दैन,
विश्वास लिए। ओ छाती भरी देश बोकी पाखुरामा विश्वास लिए। अटल पनि बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल पनि बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हो सबैलाई जगाउने, तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश बनाउने।